साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी के विश्वासीहरूले टाटु बनाउन हुन्छ त भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने तपाईले यो कुराहरू स्पष्टसँग बुझ्नुहुनेछ। सबैभन्दा पहिला म एउटा प्रश्न तपाईलाई सोध्न चाहन्छु, के तपाई परमेश्वरभन्दा ठूलो हुनुहुन्छ? अवश्य पनि हुनुहुन्न। के तपाईलाई थाहा छ परमेश्वरले हरेकलाई स्पेशल बनाउनु भएको छ, युनिक बनाउनु भएको छ? तपाई एक मास्टरपिस हुनुहुन्छ, तपाई जस्तो अरू संसारमा कोही पनि छैन। किनकि बाइबलले भन्छ तपाई भयानक र अद्भुत रीतिले बनाइनु भएको छ। अब तपाईको हातलाई हेर्नुहोस्, तपाईको कान्छी औँला सबैभन्दा सानो छ, त्यसपछि साइली औँला अलिकति ठुलो छ, माइली औँला चाहिँ सबैभन्दा ठुलो छ, चोर औँला अलि सानो छ, बुढी औँला पनि अलि सानो र मोटो छ। यदि परमेश्वरले यो हातलाई यसरी नबनाउनु भएको भए हामीले कुनै थोकहरू छोप्न सक्ने थिएन। तर परमेश्वरले हाम्रो हातलाई यसरी बनाउनु भएको कारणले यो हातले जब हामी कुनै चिज पक्र्छौँ त्यो एकदमै बलियो गरी समात्न सक्छौँ। त्यति मात्र तपाईँको हातको औँठा छाप अरू कसैसँग मिल्दैन। यसै कारणले गर्दा प्रायःजसो सरकारी कामहरूमा औँठा छापको प्रयोग गर्ने गरिन्छ। यसकारण परमेश्वरले तपाईँलाई भयानक र अद्भुत रीतिले बनाउनु भएको छ, तपाईँ युनिक हुनुहुन्छ। तर कतिपय मानिसले परमेश्वरले आफूलाई जस्तो बनाउनु भएको छ त्यसै रूपमा स्वीकार नगरेर आफ्नो शरीरमा विभिन्न प्रकारका चित्र छाप खोपेर अरू जस्तो बन्ने कोसिस गरिरहेका हुन्छन्। त्यति मात्र होइन, कतिले त फेसनको लागि पनि शरीरमा टाटु हान्ने गर्दछन्। कतिपयले फेरि आफ्नो शरीरमा टाटु बनाएर अरू महिलाहरू अथवा पुरुषहरूलाई आकर्षित गर्न चाहन्छन्, जसको कारणले गर्दा आफ्नो शरीरमा टाटु खोपिरहेको हुन्छ। त्यस्तै कतिपयले फेरि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम लेखेर शरीरमा टाटु बनाइरहेका हुन्छन्। के यो राम्रो हो त? बाइबल यस बारेमा के भन्छ? हामीले त्यो कुराहरू बुझ्न आवश्यक छ। लेवी 19:28 यसरी लेखिएको छ, मरेका मानिसहरूका निम्ति आफ्नो शरीर काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ भनेर। परमेश्वरको वचनले भन्छ आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु, म परमप्रभु हुँ भनेर। यसकारण परमेश्वरको वचनले स्पष्टसँग भनेको छ कि हामीले आफ्नो शरीरमा कुनै पनि प्रकारको टाटु बनाउनु हुँदैन। यदि हामीले टाटु बनाउँछौँ भने परमेश्वरले हामीलाई जस्तो बनाउनु भएको छ त्यसमा हामी खुसी छैनौँ, जसको कारणले गर्दा हामीले आफैलाई अरू नै बनाउने कोसिस गरिरहेका छौँ भन्ने कुरा चाहिँ हुन्छ। यसकारण हामीलाई परमेश्वरले जस्तो बनाउनु भएको छ त्यस्तै रूपमा आफैले आफैलाई स्वीकार गर्नुपर्दछ। हामीले ट्याटु खोपेर हामी अरू जस्तो बन्ने कोसिस गर्नु हुँदैन, आफ्नो शरीरलाई पनि अरू नै बनाउने कोसिस गर्नु हुँदैन, किनभने परमेश्वरले हरेकलाई युनिक, स्पेसल र मास्टरपिस बनाउनु भएको छ। त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्दछ। म जस्तो छु त्यसै रूपमा ठिक छु, म अरू बन्न चाहन्न भन्ने स्वीकार गर्नुपर्छ। तर कतिपय विश्वासमा आउनुभन्दा अगाडि टाटु बनाइसकेका हुन्छन्। अब त्यस्तो अवस्थामा के गर्ने भन्ने प्रश्न उठ्न सक्छ। यदि त्यस्तो हो भने तपाईँले परमेश्वरसँग क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्। अब त्यसलाई तपाईँले मेटाउन सक्नुहुन्न, तर त्यसलाई तपाईँले पछि अरूसँग गवाई भन्दाखेरि म पहिला यस्तो थिएँ तर परमेश्वर मलाई यसरी बदल्नु भयो भनेर तपाईँले आफ्नो गवाई बताउन सक्नुहुन्छ। तर विश्वास गरेर प्रभुमा आएपछि हामीले कुनै किसिमको छाप टाटु चाहिँ शरीरमा बनाउनु हुँदैन। म जे छु ठिकै छु भन्ने कुरा हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ। हवस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँ सबैलाई जय मसीह।